नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। उत्कृष्ट बलर बन्दै ललित नारायण राजवंशीले जितेका छन् बाइक र बिपिन प्रसाद शर्मा भने इमर्जिङ प्लेयर बनेका छन् नेपाल प्रिमियर लिग एनपिएलमा। दर्शकवृन्द, एक 16 वर्षीय युवाले इमर्जिङ प्लेयर जित्न सफल भएका छन्। एनपिएलमा सबै खेलाडीहरूमाथि पुरस्कारको पहिरो लागेको छ। धेरै धेरै बधाई छ यी खेलाडीहरूको लागि। शानदार प्रदर्शन गर्न सफल भएका थिए र मात्रै पुरस्कारको पहिरो लागेको थियो, नत्र भने अरू कुनै खेलाडीहरूलाई लाग्नु पर्थ्यो, लागेन होइन। यिनीहरूले उत्कृष्ट प्रदर्शन गर्न सफल भए, त्यस कारणले गर्दा पुरस्कारको भागीदार यिनीहरू पनि छन्। तारिफ योग्य प्रदर्शन यिनीहरूको रहेको थियो, त्यही कारणले पुरस्कार पनि पाए। दिपेन्द्र सिंह एरीले कार जित्न सफल भएका छन्। हालाकि रोहित कुमार पौडेल, त्यस्तै गरी कुशल मल्ल, ललित नारायण राजवंशी पनि यो रेसमा रहेका थिए, तर सबैलाई पछाडि पार्दै दिपेन्द्र सिंह एरीले कार जिते भने उत्कृष्ट बलर बन्दै ललित नारायण राजवंशीले बाइक जित्न सफल भएका छन्। बिपिन प्रसाद शर्मा भने इमर्जिङ प्लेयर घोषित भएका छन्। दर्शक महानुभाव, यिनीहरू चाहिँ नेपाली क्रिकेटको फ्युचर स्टार रहेका छन्, भविष्यको स्टार यिनी रहेका छन् र यिनलाई अब नेपाल क्रिकेट संघ क्यानले कसरी अगाडि बढाउँछ भन्ने कुरा चाहिँ हेर्न बाँकी रहिरहेको छ। बिपिन प्रसाद शर्मा एनपिएलमा आए, एनपिएलमा आएर एकाएक उनी इमर्जिङ प्लेयर बनिसकेका छन् र इमर्जिङ स्टार बनेका छन्। नेपाल प्रिमियर लिग एनपिएलमा मैहुम भन्ने ब्याट्सम्यानहरूलाई उनले आउट गरिदिएपछि सबैलाई चकित पार्न पनि सफल भए र उनको क्रिकेटको भविष्य उज्जवल छ र अब नेपाली राष्ट्रिय टिममा आउनुपर्छ भनेर कतिपयले भनि पनि सकेका छन्। अब नेपाल क्रिकेट संघ क्यानको हातमा रहनेछ। नेपाली क्रिकेटमा उनलाई अहिले नै ल्याउँछ कि अथवा अन्डर 19 टिमतिर उनलाई राख्छ कि भन्ने कुरा हो। मलाई त जहाँसम्म लाग्छ उनलाई ललित नारायण राजवंशीको साथमा ल्याउँदा केही फरक पर्दैन जस्तो लाग्छ। स्पिनर मुखी जहाँ पिच छ उनीहरूले ध्वस्त पारिदिनेछन् ललित नारायण राजवंशी र बिपिन शर्माको जोडीले चाहिँ। सन्दीप लामिछाने त भइ नै हाले, सन्दीप लामिछानेले भने अहिले पछिल्लो समयमा लय समाउन सकिरहेका छैनन्। अब नेपाली राष्ट्रिय टिममा कस्तो खालको कम्बिनेसन हुन्छ त्यो भने हेर्न बाँकी छ। सबैजनाको चर्चाको विषय पनि यही रहेको छ। अब आउने नेक्स्ट सिरिजहरूमा चाहिँ नेपाली खेलाडीहरू कुन कुन खेलाडीहरू छनौट होलान्, केही नयाँ खेलाडीहरू आउने प्रबल सम्भावना रहेको छ। केही लय नभएका खेलाडीहरू चाहिँ टिमबाट ड्रप हुने सम्भावना पनि धेरै नै छ। दर्शक महानुभावहरू, ठिकै छ, यो बारेमा अहिले पछाडि चर्चा गरौँला। धेरै विषयहरू रहेका छन् चर्चा गर्नुपर्ने नेपाली क्रिकेटमा, नेपाली खेलाडीहरूको बारेमा, नेपाली टिमको बारेमा, कम्बिनेसनको बारेमा धेरै चर्चाहरू रहेको छ, इमर्जिङ प्लेयरको बारेमा, त्यस्तै गरेर नेपाल प्रिमियर लिग एनपिएलमा कुन कुन खेलाडीहरूको प्रदर्शन कस्तो रह्यो त्यो विषयमा चर्चा गर्नुपर्नेछ र अब कुन कुन खेलाडीहरू टिममा आउँदैछन्, कुन कुन नयाँ खेलाडीहरूले स्थान पाउँछन् भन्ने धेरै विषयहरू छन्। मैले यो विषयमा बिस्तारै चर्चा गर्दै आउनेछु र भिडियो सामग्रीहरू हरेक दिन हरेक समयमा तपाईँहरूको साथमा लिएर आउने बाचा त मैले गर्छु र लिएर आइरहेको पनि छु। च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ, प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। र आजलाई चाहिँ जनकपुर बोल्सका लेफ्ट आर्म स्पिनर ललित नारायण राजवंशीले पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलमा चाहिँ सर्वोत्कृष्ट खेलाडी बन्दै बाइक पाउन सफल भएका छन्। सर्वोत्कृष्ट खेलाडी उनी घोषित भएका छन्। यसको लागि ललित नारायण राजवंशीलाई शुभकामना दिन नबिर्सौँ। कमेन्ट बक्समा कङ्ग्रेचुलेसन भनेर लेखौँ र इमर्जिङ प्लेयर बन्न सफल भएका युवा स्टार बिपिन शर्मालाई पनि शुभकामना र कङ्ग्रेचुलेसन भन्न नबिर्सिनुहोला। सर्वोत्कृष्ट खेलाडी भएसँगै ललित नारायण राजवंशीले अल्ट्राभायोलेट इलेक्ट्रिक बाइक जित्न सफल भएका छन्। जनकपुरलाई च्याम्पियन बनाउने क्रममा ललितको भूमिका निकै नै महत्त्वपूर्ण थियो। प्रतियोगितामा पावर प्लेमा बलिङ गर्दै उनले टिमलाई सफलता दिलाए भने इकोनोमिक पनि रहेका छन्। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिगको प्रतियोगिताभरि नै 10 खेलबाट ललितले 17 विकेट लिन सफल भएका छन्। उनको इकोनोमी पनि शानदार रहेको छ, 5.32 को छ भने एभरेज पनि 12.52 को छ। दर्शकवृन्द, कति शानदार इकोनोमीमा उनले बलिङ गरेका छन्, एभरेज पनि त्यति शानदार र विकेट पनि सबैभन्दा धेरै विकेट लिने खेलाडी पनि उनी नै बने। उत्कृष्ट विदेशी खेलाडीहरू आएका थिए, नेपाली खेलाडीहरू पनि ललित नारायण राजवंशी भन्दा धेरै नै उत्कृष्ट रहेका थिए। कसैले भनेको थिएन कि ललित नारायण राजवंशीले यति धेरै विकेट लिन्छन्, नेपाल प्रिमियर लिगमा नै सबैभन्दा धेरै विकेट लिने सर्वोत्कृष्ट खेलाडी ललित नारायण राजवंशी नै बन्छन् भनेर कसैले सोचेको थियो? नेपाल प्रिमियर लिग सुरु हुनुभन्दा अगाडि कसैले पनि सोचेको थिएन, तर उनले त्यो गरेर देखाएका छन्। उनीमा त्यो क्षमता छ र त्यो प्रतिभा छ भनेर उनले प्रमाणित गरिसकेका छन्। नेपाली टिममा कयौँ पटक उनी बेन्चमा बस्छन्, कयौँ पटक खेल्छन्, कयौँ पटक फेरि टिमभित्र हुन्छन्, कहिले बाहिर हुन्छन्, त्यस्तो भइरहेको छ। अब लगातार उनी टिममा हुनुपर्छ भनेर उनले प्रमाणित गरिरहेका छन्। स्पिनरमुखी पिचमा त उनले आगो नै पार्छन्, ब्याट्सम्यानहरूलाई रन नै बनाउन दिएनन्। फाइनल जस्तो ठूलो खेलमा पनि सबै बलरहरू पिटिएका थिए, तर उनले हेर्नु त कति शानदार बलिङ गरे, उनको इकोनोमी हेर्नु त क्या शानदार थियो। यद्यपि उनले धेरै विकेट लिन सकेनन्, एउटा मात्रै विकेट लिए पनि विपक्षी ब्याट्सम्यानलाई भने रन नै बनाउन दिएनन्। त्यसले गर्दाखेरि पनि सुदूरपश्चिम रोयल्स अलि तल रन बनाउन पुगेको, नत्र भने उसले 200 प्लस रन बनाउन सक्थ्यो। ललित नारायण राजवंशीको भूमिका निकै नै शानदार छ। उनले चाहिँ कार पनि डिजर्भ गर्न सक्थे, किनकि शानदार बलिङ प्रदर्शन गरेका थिए, विकेट पनि सबैभन्दा धेरै थियो। 10 म्याचमा 17वटा विकेट लिन सफल भएका छन्। त्यस कारणले गर्दाखेरि पनि कार पाउने भागीदारको रूपमा पनि ललित नारायण राजवंशीलाई हेरेको थियो र दिपेन्द्र सिंह एरीको चाहिँ अलराउन्डर प्रदर्शन भएको कारणले गर्दा दिपेन्द्र सिंह एरीले कार पाउन सफल भएका छन्। उनी प्रतियोगिताकै इकोनोमिकल बलर पनि बनेका छन्। उनीसँगै सुदूरपश्चिम रोयल्सका स्कट कुगलेन पनि 17 विकेट नै लिएका थिए। तर सबै कुराहरू हेर्ने हो भने कुगलेन भन्दा कहीँ न कहीँ नेपालका ललित नारायण राजवंशी अगाडि छन् बलिङ पर्फर्मेन्समा। सबै कुरा हेर्ने हो भने कुन कुन ब्याट्सम्यानहरू विकेट लिएका थिए र त्यस्तै गरी एभरेज र इकोनोमी हेर्ने हो भने पनि ललित नारायण राजवंशी नै अगाडि छन्। र त्यस्तै कर्णाली याक्सका 16 वर्षीय लेफ्ट आर्म स्पिनर बिपिन शर्मा प्रतियोगिताको उत्कृष्ट युवा खेलाडी बन्न सफल भएका छन्। ट्यालेन्ट हन्टबाट कर्णालीमा आएका बिपिनले 8 खेलमा 13 विकेट लिन सफल भएका थिए। सर्वाधिक विकेट लिनेको सूचीमा उनी 5औं स्थानमा रहेका छन्, तर उनको इकोनोमी पनि शानदार रहेको छ। उनको इकोनोमी पनि बलिङमा 5.89 मात्र रहेको छ। कति दबावमा राखे होला नि त ब्याट्सम्यानलाई, होइन? यहाँबाट पनि थाहा हुन्छ उनको इकोनोमीबाट। बिपिनले 50,000 रुपियाँ सहित प्रेसिडेन्सियल कलेजमा 10 लाख बराबरको छात्रवृत्ति पनि प्राप्त गर्न सफल भएका छन्। एनपिएलको पुछारमा सकिएको लुम्बिनी लायन्सले फेयर प्ले अवार्ड पाउँदा जनकपुरका लाहिरु मिलन्थाले सर्वाधिक चौका प्रहार गर्ने खेलाडी बन्न सफल भएका छन्। उनले कुल 34 चौका प्रहार गर्न सफल भएका थिए। दर्शकवृन्द, यस्तै न्युजिल्यान्डका स्टार खेलाडी जिम्मी निसम जुन जनकपुर बोल्समा रहेका छन्, उनी उत्कृष्ट स्ट्राइक रेट भएको खेलाडी समेत बन्न सफल भएका छन्। उनको स्ट्राइक रेट 196.03 को रहेको थियो। यी खेलाडीहरू सबैले 2-2 लाख रुपियाँ पुरस्कार प्राप्त गर्न सफल भएका छन्। दर्शकवृन्द, सबै खेलाडीहरूलाई धेरै धेरै शुभकामना, कङ्ग्रेचुलेसन हामी भन्न चाहन्छौँ र विशेष गरेर सर्वोत्कृष्ट बलर बन्न सफल भएकोमा ललित नारायण राजवंशीलाई धेरै शुभकामना छ। आउँदा दिनहरूमा नेपाली राष्ट्रिय टिमबाट पनि यसरी नै विकेटहरू लिएको हामी हेर्न पाउनेछौँ। त्यस्तै गरी युवा स्टार बिपिन शर्माको पनि प्रदर्शन रहनेछ। नेपाली राष्ट्रिय टिममा छिटै नै उनी प्रवेश गर्न सकुन्, धेरै धेरै शुभकामना छ। के दर्शकवृन्द, नेपाली राष्ट्रिय टिममा बिपिन शर्मालाई ल्याउँदा ठिक हुन्छ कि उनी अहिले उमेर समूहमा खेल्दा ठिक हुन्छ? अन्डर 19 टिम हुँदै उनी राष्ट्रिय टिममा आउँदा ठिक होला कि अहिले नै राष्ट्रिय टिममा राख्दा ठिक होला त? मलाई त जहाँसम्म लाग्छ अझै उनको खेलमा निखार ल्याउनको लागि उनलाई विभिन्न एक्सपोजरको कार्यक्रम राखेर त्यहाँ प्र्याक्टिस गराउनुपर्छ। त्यहाँ अझै उनलाई धेरैभन्दा धेरै एक्सपोजर दिएर त्यस कारणले गर्दा अझै उत्कृष्ट खेल प्रदर्शन हुन सक्नेछ। उनी प्रतिभावान खेलाडी छन्, त्यस कारणले गर्दा उनी अन्डर 19 टिममा पनि फिट हुने भए। अहिले 16 वर्षका मात्रै भएका छन्, त्यस कारणले गर्दा विभिन्न उमेर समूहका खेलहरूमा पनि उनले सहभागिता जनाउने भए र नेपाल क्रिकेट संघ क्यानले एउटा छुट्टै खालको एक्सपोजरको कार्यक्रम राखेर बिपिन शर्मा जस्तै युवा खेलाडीहरूलाई, अनक्याप्ड प्लेयरहरूलाई चाहिँ राम्रो खालको कार्यक्रममा ट्रेनिङको व्यवस्था गर्नुपर्छ, अझै थप एक्सपोजरहरू उनीहरूलाई दिनुपर्छ र नेपाली क्रिकेटको भविष्यलाई समुज्वल बनाउनको लागि युवा खेलाडीहरूलाई प्रोत्साहन गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ? तलको कमेन्ट बक्समा तपाईँको विचार लेखिदिनु होला। बिपिन शर्मा जस्तै अन्य थुप्रै खेलाडीहरू पनि नेपाली राष्ट्रिय टिममा आउनको लागि अब तयार हुनेछन्। केही युवा खेलाडीहरू रहेका छन्, केही पहिला नेपाली टिमबाट खेलिसकेका खेलाडीहरूले पनि अब कमब्याक गर्नेछन्। त्यस्तै केही फास्ट बलरहरूमा पनि अप्सन देखिएको छ नेपाल प्रिमियर लिगबाट। धेरै यस्ता प्रतिभावान खेलाडीहरू नेपाली राष्ट्रिय टिममा आउनको लागि अब तयारी अवस्थामा रहनेछन्। बलरहरूमा नन्दन यादव, प्रतीश जीसी, रिजन ढकाल, किशोर महतो जस्ता रहेका छन् भने ब्याट्सम्यानहरूमा दिनेश खरेल, अर्जुन घरती, बसिर अहमद यस्ता धेरै खेलाडीहरू रहेका छन्। अहिले यहाँ चाहिँ मैले सबैको नाम लिएर पनि सक्दिनँ, किनकि यसको बारेमा छुट्टै एउटा भिडियोमा मैले चर्चा गर्नेछु। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। यी सबै युवा खेलाडीहरूलाई र पुरस्कार जित्न सफल भएका सबै खेलाडीहरूलाई धेरै धेरै शुभकामना, गुड लक। आउने दिनहरूमा अझै राम्रो प्रदर्शन गर्न सक्नु भन्दै कङ्ग्रेचुलेसन पनि भनेर लेख्न नबिर्सिनुहोला। अहिलेलाई भने छुट्छौँ, अर्को नयाँ अपडेटको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।